भने पछाडि तपाईँहरूले नमान्नु, त्यो स्ट्यान्डर्ड क्वालिटी नपुग्नु पुलको।
हामी नमानेको होइन, हामी विधि कन्ट्र्याक्टको डकुमेन्ट अनुसार स्ट्यान्डर्ड क्वालिटीको नपुगेको हुनाले।
नपुगेको, स्ट्यान्डर्ड क्वालिटी नपुगेको। तर मध्यस्थकर्ताले पुग्यो भन्थ्यो, त्यहाँ के चलखेल छ?
अब यसो छ, म होइन, म त्यो भन्न सक्दिनँ, तर के छ भने नेपालका मध्यस्थकर्ताहरूको पनि आफ्नै किसिमको छ उहाँहरूको।
पैसा खुवाएर गरेर रहेछ।
अहिले चाहिँ मैले धेरै ठाउँमा मध्यस्थकर्ताको निर्णयहरू भएको छ र मध्यस्थकर्ताको निर्णय उप पनि छानबिन हुनुपर्छ भनेर हामीले ठाउँ ठाउँमा आवाज उठाएको छौँ। तपाईँ कस्तो हुनुहुन्छ भने अब कन्ट्र्याक्टरले एलडी स्वीकार गरेको छ होइन, अब कन्ट्र्याक्टरले एलडी चाहिँ स्वीकार गरिसकेको छ, म चाहिँ अब थप आर्थिक दायित्व लिन्न भनेर हामीले म्याद थप गरिदिएको हुन्छौँ। अब हाम्रो काम हुन्जेलसम्म उहाँले कुनै चाहिँ पैसाको डिमान्ड गर्नुहुन्न र काम सिद्धिसकेपछि गएर मध्यस्थकर्तामा गएर मुद्दा हाल्नुहुन्छ र मध्यस्थकर्ताले पैसा दिए भन्नुहुन्छ। यो मैले पनि बुझ्न सकेको छैन। त्यसैले मध्यस्थकर्ताहरूको रोलहरूमा पनि, उनले गरेको निर्णयहरूमा पनि जसरी हामीलाई धेरै निकायहरूले छानबिन गर्ने ठाउँ रहन्छ, मध्यस्थकर्ताको निर्णयहरूलाई पनि छानबिन गर्नुपर्छ।
छानबिन गर्नु, त्यसमा कतै न कतै चलखेल भएको छ,
कतै न कतै त्रुटि छ त्यसमा।
त्रुटि।
त्यसपछि विभागले आधा र निर्माण कम्पनीले आधा खर्च बेहोर्ने गरी इन्जिनियरिङ काउन्सिलका स्वतन्त्र विज्ञ खटाएर प्राविधिक अध्ययन गरिएको थियो। परिषदले नियुक्त गरेको स्वतन्त्र विज्ञ परामर्शदाता A&A infrastructure इन्जिनियरिङले 2080 मङ्सिर 8 गते प्रतिवेदन दियो। उक्त प्रतिवेदनमा पनि पुलमा प्रयोग गरिएको तारको क्षमता तोकिए भन्दा 30%ले बढी भएको उल्लेख छ। सडक विभागले गुणस्तरमा उठाएको प्रश्न पुष्टि नभएपछि मध्यस्थता परिषदले 2081 असोज 14 गते विभागले पुल जिम्मा लिनुपर्ने र निर्माण कम्पनीलाई बाँकी भुक्तानी दिनुपर्ने निर्णय गरेको थियो। मध्यस्थको निर्णय फेरि पनि विभागले मानेन। त्यसपछि निर्माण कम्पनीले ललितपुर जिल्ला अदालतमा निर्णय कार्यान्वयनका लागि निवेदन दियो। अदालतले काउन्सिलको निर्णय कार्यान्वयन गर्न पत्राचार गरेको छ। यता विभाग भने मध्यस्थता परिषदको निर्णय विरुद्ध उच्च अदालतमा पुनरावेदनका लागि पनि गएको छ। मध्यस्थताको निर्णय उप चित्त नबुझे अदालत जाने कानुनी प्रक्रिया नै हो। उच्च अदालतमा रिट गरिएको अवस्था छ। त्यसको निर्णय नआएसम्म पुल सञ्चालन गर्ने कुरा भएन भन्दै सडक विभागले जवाफ दिने गरेको छ।
अब त्यो पुल भत्काउने नै हो कि त्यसलाई अब मिलाएर सञ्चालनमा ल्याउने हो, केही योजना?
अब यसो छ, यो अब विषय कोर्टमा छ
हजुर,
होइन, कोर्टको फैसला के हुन्छ, अब कोर्टको फैसला कोर्टमा गइसक्नु पऱ्यो भने पर्ने हेरेर पर्ख भन्दा पनि कोर्टको निर्णय के आउँछ त्यो अनुसार हामी गर्ने हो।
त्यो हेर्ने, हेरेर तपाईँहरू हेरेर पर्खमा हो अहिले। हो।